च्यानल सिएल अनलाइन मिडियामा ठाकुरबाबा नगरपालिका बर्दिया वडा नम्बर 6 का राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका नवनिर्मित पार्टी अध्यक्षलाई लिएर आएका छौँ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेता अब नवनिर्मित अध्यक्ष राप्रपा नेपालका धनिराम रिजालसँग हामी केही कुराकानी गर्छौँ। तपाईँ भर्खरै नवनियुक्ति हुनुभएको छ, कस्तो लागिरहेको छ?
यो भनेको के भइरहेछ भने देशमा कानुन किन जनता भोट दिन्छन् भनेर नेताहरू डर मान्नु भएको छ कि गाईको संरक्षण हुन सकेन, गाईको राज्यले संरक्षण गर्न सक्दैन, देशमा जनताले संरक्षण गर्नुपर्छ। जनतालाई किन कानुन भएन, छुट कसरी भयो, गाई किन त्यसरी हत्या भए? कहिले गएर गोदावरीका जङ्गलमा गाई मरेका छन्, कहिले सुर्खेत कटुवामा गएर गाईहरू मरेका छन्। राज्यले होइन कानुन दिनु पर्यो, जनतालाई कानुन नदिएर छाडापान भइरहेछ। भोलि यो स्थितिले बुढाबुढीलाई निर्मला लोटाउने स्थिति आउँदैछ।
तपाईँ राप्रपा नेपालको कहिलेदेखि सदस्य हुनुभयो? कति वर्ष अगाडि तपाईँ यसमा सक्रिय रूपमा अगाडि बढ्नु भएको छ?
म 38 साल जेठ 16 गते हो,
कुन ठाउँमा सदस्य लिनुभयो?
दैलेख बजारमै हो।
अनि अहिलेसम्म राप्रपा नेपालकै पछि हुनुहुन्छ या अन्य पार्टीतिर आबद्ध हुनुहुन्छ?
छैन अहिले त म आफ्नो कठोर आफ्नो राजनीति पनि सफलमै आफ्नै पार्टीको विचारमै बसिरहेको छु।
अनि राप्रपा नेपालको लगभग लगभग अब अन्त्य अन्त्य भइसकेको जस्तो सुनिन्छ होइन गाई। तपाईँलाई अब अर्को चुनावमा के कस्तो लाग्छ? अर्को चुनावमा यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 देखि
यो भनेको नेताले ल्याउने होइन, जनताले ल्याउने हो। राजनीति जनताको हातमा छ। जनता भनेको समुद्रको जल हो, नेता भनेको खोलाको माछा हो। अब देश ढुकढुकीमा गइसकेको छ, किन देशमा जनताहरूलाई न्याय पाइसकेका छैन, न्याय सरकारले दिन किन ओक्नु डर मानेको छ?
अब आउँदो चुनावमा ठाकुरबाबा नगरपालिका वडा नम्बर 6बाट तपाईँ पार्टी अध्यक्षको नाताले उठ्ने विचार गर्नुभएको छ या कस्तो छ?
त्यो त आफ्नो उठाइन्छ नि, जनताले भोलि मूल्याङ्कन गरेर त्यो विचारसित लडिन्छ। अब जनताले को विचार हो, हामीले
हुन त अब यो ठाकुरबाबा नगरपालिका वडा नम्बर 6मा राप्रपा नेपालको अस्तित्व छैन भन्छन्। अब तपाईँ चुनावमा लडेपछि जित्छु जस्तो लाग्छ तपाईँलाई?
जित्न त किन छैन, समूहमा किन जितिन? समूहमा अस्ति चुनावमा जस्तै बफर एरियाको समूहले चुनाव जितियो। जनता भनेको व्यक्तिको राजनीति हुन्छ, जनताको राजनीति पार्टी होइन कि।
बफर एरिया तपाईँलाई अझै पनि विश्वास छ, अझै पनि मलाई बफरमा जसरी जिताएका थिए अझै पनि मलाई चुनावमा जिताउँछन् जस्तो लाग्छ?
यो त मलाई असफल छ।